देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा चीन सरकारसँग ऋण सम्बन्धी कुनै सम्झौता नभएको बताएका छन्। बिहिबार 4 दिने औपचारिक चीन भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै चीन भ्रमण पूर्व नै कुनै पनि ऋण नलिने भनिसकेको र ऋणको बारेमा चीन भ्रमणमा कुनै सम्झौता नभएको स्पष्ट पारे। उनले भ्रमणमा बीआरआई अन्तर्गत गरिएका सम्झौता अनुसार नेपालले पाउने सबै रकम अनुदान भएको बताए। नेपालका लागि नवनियुक्त इजरायली राजदूत स्मुलिक एरी बासले हमास लडाकुहरूले अपहरणमा पारेका नेपाली विद्यार्थी विपिन जोशी जीवित रहेको बताएका छन्। राजधानीमा बिहिबार पत्रकारहरूसँग छलफल गर्ने क्रममा इजरायली राजदूत बासले अरब स्रोतहरूले विपिन जोशी जीवित रहेको जानकारी दिएको बताएका हुन्, तर उनी कहाँ र कुन अवस्थामा छन् भन्ने कुरा थाहा नभएको राजदूत बासले बताए। सीताराम विवाह पञ्चमी महोत्सव अन्तर्गत पाँचौं दिन बिहिबार जनकपुरमा मटकोर विधि सम्पन्न भएको छ। बाजागाजा सहितको टोली जानकी मन्दिरको प्राङ्गणबाट बिहेको वेदी बनाउन जनकपुर धामको ऐतिहासिक गंगासागर पोखरीमा माटो ल्याउन पुगेको थियो। मटकोर विधिको क्रममा लगिएको माटोबाट सीताराम विवाहका लागि मडवा निर्माण गरिनेछ। हेटौडा स्थित नेपाल विद्युत प्राधिकरणको केन्द्रीय एजेन्सी व्यवस्थापन शाखाबाट 7 करोड रुपैयाँ बराबरका सामान गायब भएपछि वास्तविकता पत्ता लगाउन गठन भएको छानबिन समितिले संलग्न व्यक्तिलाई कारबाहीको सिफारिस गरेको छ। विद्युत प्राधिकरणको खरिद व्यवस्थापन महाशाखाबाट हेटौडा स्थित केन्द्रीय एजेन्सी व्यवस्थापन शाखामा दाखिला भएका विद्युतीय सामान कर्मचारीको लापरवाहीका कारण गायब भएपछि प्राधिकरणले केन्द्रीय स्तरमा गठन भएको छानबिन समितिले 7 करोड रुपैयाँ बराबरका सामान हराएका प्रतिवेदन दिएको प्राधिकरणको खरिद व्यवस्थापन महाशाखा प्रमुख जितेन्द्र कुमार झाले जानकारी दिए। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनको परिणाम उत्साहजनक भएको र यसले आगामी निर्वाचन एक्लै लड्ने आधार तयार गरेको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको केन्द्रीय कार्यालयको बैठकले यस्तो निष्कर्ष निकालेको हो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित आर्कवेल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले यस्तो बताएका हुन्। उनले नेपाल जस्तो विकासशील र विकासोन्मुख देशमा विकास निर्माण सँगसँगै हुने पर्यावरणीय समस्याहरूको समाधान गर्न प्रविधि र विषय विज्ञहरूको अधिकतम प्रयोग गर्नुपर्ने बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनले नेपाली समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई थप फराकिलो बनाएको बताएकी छन्। बिहिबार त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। उनले पछिल्लो समय नेपालमा जलवायु परिवर्तनबाट परेको ठूलो असरले जनजीवन समेत प्रभावित भएको उल्लेख गरिन्। गृहमन्त्री रमेश लेखकले महिलामाथि हुने जुनसुकै प्रकृतिका हिंसा सह्य नहुने बताएका छन्। आज सिंहदरबार स्थित गृह मन्त्रालयमा 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा 26वटा नागरिक संस्थाले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सरकार महिला विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न प्रतिबद्ध रहेको बताएका हुन्। वैदेशिक रोजगारीमा महिला सुरक्षाको विषयमा पनि आफू गम्भीर रहेको उल्लेख गर्दै उनले आप्रवासी महिला कामदारलाई शोषण र दुर्व्यवहारबाट जोगाउन सरकारका संयन्त्रहरू क्रियाशील रहेको जानकारी दिए। नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आफ्नो दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई 73 रनले पराजित गरेको छ। टीयू मैदान किर्तिपुरमा सुदूरपश्चिमले दिएको 168 रनको लक्ष्य पछ्याएको काठमाडौँ 15.5 ओभरमा 94 रनमै अल आउट हुन पुग्दा सुदूरपश्चिमले अर्को फराकिलो जित हासिल गरेको हो। आजै भएको पहिलो खेलमा जनकपुर बोल्ट्सले लगातार तेस्रो खेल जितेको छ। 17.1 ओभरमै 3 विकेट गुमाएर जनकपुरले पोखराले दिएको 139 रनको लक्ष्य पूरा गरेको हो। उत्कृष्ट सुरुवात गरेको जनकपुरका लागि आसिफ शेख र लाहिरू मिलन्थाले दोस्रो विकेटका लागि 72 रनको साझेदारी गर्दै टिमको जितको आधार तयार गरेका थिए। चीनको दक्षिणी सहर सेन्जेनमा एउटा प्रमुख रेलमार्गको निर्माण स्थलमा पहिरो खस्दा 13 जना बेपत्ता भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। बाओवान जिल्ला विपद व्यवस्थापन विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सेन्जेन जियाङमेन रेलमार्ग निर्माण स्थलको एक खण्ड मुनिको जमिन खसेपछि त्यहाँ काम गरिरहेका एक दर्जन बढी कामदार सम्पर्कमा आउन सकेका छैनन्। बेपत्ताको खोजी कार्य बिहिबार बिहानदेखि जारी रहेको र दुर्घटना सम्बन्धमा अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।